हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा हामी मल्टिपल्स एङ्गलको लङ क्वेसनहरूलाई सोल्भ गर्नेछौँ। योभन्दा अगाडि हामीहरू भेरी सर्ट क्वेसन र सर्ट क्वेसनहरूलाई सोल्भ गरेका थिए अनि त्यो हामीहरूको के पार्ट 1 थियो अनि यो हामीहरूको के पार्ट 2 भइहाल्छ, ठिक छ नि। यो पार्ट 2 भइहाल्छ अनि यसमा हामी लङ क्वेसनहरूलाई सल्भ गर्नेछौँ, ठिक छ। तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै नोट गर्दै जानुहोला, ठिक छ नि। त लङ क्वेसनको 12 नम्बरको क्वेसनमा यहाँ के सोधेको छ एमा कि कोसको पावर 4 थीटा प्लस साइनको power 4 theta is equal to 1/4 3 plus cos 4 theta हामीहरूलाई प्रुफ गर्नु छ यति, ठिक छ नि। त यो साइडलाई हामी के भन्छौँ एलएचएस अनि यो साइडलाई आरएचएस भन्छौँ, ठिक छ। त एलएचएसलाई सोल्भ गरेर आरएचएस जति ल्याउनु छ, ठिक छ नि। त एलएचएसबाट नै सोल्भ गर्ने। त एलएचएसमा के दिएको छ त्यो पहिला यहाँ लेख्ने, लेखिसकेपछि के गर्ने कि यहाँ के गर्ने कोस स्क्वायर थीटाको हल स्क्वायर अनि प्लस साइन स्क्वायर थीटाको हल स्क्वायर गर्ने। अब यसलाई ए बुझ्ने अनि यसलाई बी अनि यसलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा अप्लाई गर्ने। त के भइहाल्छ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ ए स्क्वायर प्लस बी स्क्वायरको ए माइनस बी अथवा ए प्लस बीको हल स्क्वायर माइनस 2ab यो हुन्छ। यदि यहाँ प्लस छ भने यहाँ माइनस भइहाल्छ, यदि यहाँ माइनस छ भने यहाँ के प्लस भइहाल्छ। त यो दुवै मध्ये कुनै एउटा फर्मुला युज गर्ने। त म यो फर्मुला यसमा युज गर्छु। के भइहाल्छ कि ए प्लस बीको हल स्क्वायर अनि माइनस 2ab भइहाल्छ, ठिक छ। त यति इक्वल टु के हुन्छ 1 अनि यति equal to 2 sine square theta into cos square theta, यो जस्ताको त्यस्तै छ, ठिक छ नि। 1 minus 1/2 into 4 sine square theta into cos square theta। अब यसलाई हामी के लेख्न सक्छौँ 2 साइन थीटा इन्टु कोस थीटाको हल स्क्वायर भयो। अब यति इक्वल टु के भइहाल्छ साइन 2 थीटा भइहाल्छ, ठिक छ नि। अगाडिमा 2 हुँदैन, साइन 2 थीटा भइहाल्छ। अब यति इक्वल टु यहाँ लेख्ने साइन 2 थीटा अनि यसको माथि स्क्वायर छ भने यहाँ के भइहाल्छ साइन स्क्वायर 2 थीटा अनि यो 1/2 यहाँ जस्ताको त्यस्तै रहन्छ। अब यो भयो के साइन स्क्वायर 2 थीटालाई कोसमा कन्भर्ट गर्दाखेरि यति आउँछ, ठिक छ। 2 यसमा मल्टिप्लाई गर्ने, सोल्भ गर्ने, तपाईहरूको एन्सर यति आइहाल्छ। जति यहाँ भनेको छ नि प्रुफ गर्नको लागि त्यति आइहाल्छ, राम्रोसित हेर्नु, ठिक छ नि। त्यस्तै बीमा के छ दिएको यसमा कि कोसको पावर 6 थीटा प्लस साइनको power 6 theta is equal to यति हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ नि। त एलएचएसबाट लिने, एलएचएसमा के दिएको छ कोसको पावर 6 थीटा माइनस साइनको पावर 6 थीटा। अब सल्भ गर्ने यसलाई, ठिक छ नि। सल्भ गरिसकेपछि तपाईहरूको यति भनेको छ नि यहाँ जति प्रुफ गर्नको लागि त्यति यहाँ प्रुफ भइहाल्छ। Cos 2 theta 1 minus 1/4 sine square 2 theta RHS proved भयो, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर सीमा के छ यसमा दिएको कि साइनको पावर 4 थीटालाई अब सल्भ गरेर यति हामीहरूलाई प्रुफ गर्नु छ। त्यहाँ के दिएको छ कि साइनमा दिएको छ अनि ल्याउनु छ कि आरएचएसमा सबै हामीहरूलाई कोसमा ल्याउनु छ, ठिक छ। त यो के छ कि साइनको पावर 4 थीटा छ नि, त्यसलाई हामी के लेख्न सक्छौँ साइन स्क्वायर थीटाको हल स्क्वायर लेख्न सक्छौँ। अब यसको के कोसवाला फर्मुला युज गर्ने, त कोसवाला फर्मुला के भइहाल्छ 1 माइनस कोस 2 थीटा अनि डिभाइड बाई 2 अनि त्यसको हल स्क्वायर गर्ने। यो 2 को स्क्वायर गर्छु त 4। अब 1 माइनस कोस 2 थीटामा के गर्नु तपाईहरू कि ए स्क्वायर अनि ए माइनस बीको हल स्क्वायरको फर्मुला अप्लाई गरिदिनु, ठिक छ नि। त त्यही म यहाँ गरेको छु, ठिक छ नि। त्यो गरिसकेपछि यहाँ जति छ नि यसलाई फेरि कोसमा कन्भर्ट गर्नुपर्छ। कोसमा कन्भर्ट गर्दाखेरि यति आउँछ अनि त्यहाँबाट यो 8 बाहिर गरिदिनु अनि अब जोड घटाउ गरेर यति प्रुफ भइहाल्छ, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर डीमा कि कोसको पावर 8 थीटा अनि प्लस साइनको पावर 8 थीटा is equal टुमा छ के 1 minus sine square 2 theta अनि प्लस 1/8 साइनको पावर 4 2 थीटा यति प्रुफ गर्नु छ, ठिक छ नि। त यो साइडलाई थाहा छ के भन्छ अनि यो साइडलाई थाहा होला तपाईहरूलाई के भन्छ, ठिक छ नि। त एलएचएसबाट लिने अनि सोल्भ गर्ने, सोल्भ गर्दाखेरि कति जति यहाँ भनेको छ नि त्यति प्रुफ भइहाल्छ। तपाईहरू यो सबै छ नि सबै राम्रोसित हेर्नु अनि नोट गर्दै जानुहोला, ठिक छ नि। यो सबैलाई राम्रोसित हेर्नु अनि नोट गर्दै जानुहोला, यति प्रुफ भइहाल्छ, ठिक छ नि। त्यस्तै इमा के छ कि कोस 5 थीटा दिएको छ अनि यति हामीहरूलाई प्रुफ भन्छ गर्नको लागि 16 कोसको power 5 theta minus 20 cos cube theta plus 5 cos theta यति प्रुफ भन्छ गर्नको लागि। त यो सबै केमा दिएको छ कि कोसमा दिएको छ, ठिक छ नि। त के गर्नुपर्छ हामीहरूलाई कि यसलाई के गर्ने?
कि कोस 3 थीटा अनि प्लस 2 थीटा गर्ने। त यो दुवैलाई एड गर्दाखेरि यति भइहाल्छ, ठिक छ। अब यहाँबाट कोस ए प्लस बीको फर्मुला युज गर्ने, यसमा यसलाई ए बुझ्ने अनि यसलाई बी, त ए प्लस बीको फर्मुला युज गर्ने, यति हुन्छ। त जुन जुन कोसवाला छ त्यसको फेरि फर्मुला अप्लाई गर्ने, फेरि साइन 3 थीटाको फर्मुला अप्लाई गर्ने, यसको पनि फेरि फर्मुला अप्लाई गरिसकेपछि अनि त्यहाँबाट म्यानेज गर्ने, सोल्भ गर्ने। यति गरिसकेपछि तपाईँहरूको यति प्रुफ भइहाल्छ, ठिक छ नि। त्यहाँ यति प्रुफ भइसकेको छ, त्यहाँ लेखिदिनु तपाईँहरू के आरएचएस प्रुफ्ड भयो। त्यस्तै के छ कि साइन 5 थीटा छ दिएको, अनि सबै केमा प्रुफ भन्छ गर्नको लागि, साइनमा भन्छ प्रुफ गर्नको लागि। त्यसलाई पनि सेम गर्ने, साइन 5 थीटा दिएको छ नि, त्यसलाई के गर्ने कि sine 3 theta plus 2 theta। अब यसलाई साइन ए बुझ्ने अनि बी, त साइन ए प्लस बीको फर्मुला युज गर्ने, यो भयो साइन ए प्लस बीको फर्मुला। अनि त्यसपछि फेरि के गर्नु कि साइन 3 थीटाको, कोस 2 थीटाको, साइन 2 थीटाको अनि कोस 3 थीटाको फर्मुला अप्लाई गर्ने। त सबैको फर्मुला यसमा छ, मैले लेखिदिएको छु, ठिक छ नि, सबैको फर्मुला। अनि त्यहाँबाट सल्भ गर्दाखेरि फेरि के आउँछ कि यति प्रुफ भइहाल्छ, ठिक छ नि। फेरि सल्भ गर्छु नि, त्यहाँबाट त्यति प्रुफ भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 13 मा आयो र यो 13 को क्वेसनलाई म यहाँ सल्भ गरेको छु, ठिक छ नि। यो प्रोसेसबाट गर्छौँ नि त्यो अलि लामो भइहाल्छ, त्यसलाई छाडिदिनु, यो प्रोसेसबाट तपाईँहरू गर्नु, ठिक छ। त्यहाँबाट के गर्नुपर्छ कि क्रस मल्टिप्लाई गर्नु यहाँबाट, ठिक छ नि। क्रस मल्टिप्लाई गरिसकेपछि के गर्नु कि 2 ले मल्टिप्लाई गर्ने माथिमा, ठिक छ नि, 1/2 ले, अनि तलमा जस्ताको त्यस्तै रहन दिने, ठिक छ नि। मल्टिप्लाई गरिसकेपछि त्यस्तै अब हामी क्वेसन नम्बर बीमा आयो। यसमा के सोधेको छ कि cosec 10 degree minus root under 3 sec 10 degree is equal टुमा के 4 प्रुफ गर्नु छ, ठिक छ। त यो साइडलाई लिने पहिला, त यो साइडलाई हामी के भन्छौँ, एलएचएस भन्छौँ, ठिक छ। त एलएचएस पहिला लिने, त अब यो एलएचएसलाई सल्भ गर्ने। त्यहाँ के छ कि कोसेक 10 डिग्री छ नि, यो कोसेक 10 डिग्रीलाई तपाईँहरू 1 बाई साइन 10 डिग्री अनि minus root under 3 divide by यो सेकलाई कोसमा कन्भर्ट गरिलिनु, ठिक छ। अब यहाँबाट के क्रस मल्टिप्लाई गर्ने, त क्रस मल्टिप्लाई गर्दाखेरि यति आउँछ, ठिक छ नि। अनि तलको तल यहाँ मल्टिप्लाई गर्ने, ठिक छ। अब यहाँ के गर्नुपर्छ कि 1/2 इन्टु 2 ले यो सबैमा मल्टिप्लाई गर्ने, माथिमा के 1/2 इन्टु 2 ले माथिमा मल्टिप्लाई गर्ने। त मल्टिप्लाई गरिसकेपछि त के आउँछ, यति बन्छ, ठिक छ। यो 2 ले यसको दुवैमा के डिभाइड दिने, डिभाइड दिँदाखेरि 1/2 cos 10 degree minus root under 3 by 2 sine 10 degree divide by यो आउँछ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि 1/2 को मान पुट गर्ने अनि रुट अन्डर 3 बाई 2 को मान पुट गर्ने। त साइन 30 डिग्री भइहाल्छ 1/2 को सट्टामा अनि कोस 30 डिग्री भइहाल्छ रुट अन्डर 3 बाई 2 को सट्टामा, ठिक छ। अब यहाँबाट साइन ए माइनस बीको एउटा फर्मुला बन्छ, ठिक छ। त साइन ए माइनस बीको फर्मुलामा गयो, त्यहाँ कति भइहाल्छ साइन 20 डिग्री, ठिक छ। त 2 साइन 20 डिग्री अनि डिभाइड बाई यो तलको छ नि sine 10 degree cos 10 degree जुन जस्ताको त्यस्तै छ यहाँसम्म, ठिक छ। अब यहाँबाट के गर्नु यसमा कि यसमा साइन 2 ए को फर्मुला युज गर्ने, यसमा त्यसमा साइन 2 ए को फर्मुला युज गर्छु त कति भइहाल्छ 2 into 2 sine 10 degree into cos 10 degree। त यो र यो क्यान्सल भइहाल्छ, 2 इन्टु 2 4 प्रुफ भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 14 लाई सल्भ गर्छौँ। क्वेसन नम्बर 14 मा यहाँ के भनेको छ कि प्रुफ डाइट गर्नु छ, यति इक्वल टु यति हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त्यहाँ के छ कि 2 कोस थीटा प्लस 1 अनि 2 कोस थीटा माइनस 1, त यो भइहाल्छ के कि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा, ठिक छ। त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के भइहाल्छ, ए माइनस बी हैन अनि ए प्लस बी। त यस्तो फर्ममा यो दिएको छ, एउटा माइनसमा छ र एउटा प्लसमा दिएको छ, यो सबै के प्लसमा छ अनि यो सबै माइनसमा दिएको छ। त यसलाई तपाईहरू यो फर्मुलामा लेखिदिनु, यदि यो ए अनि यो बी भयो त के भइहाल्छ ए स्क्वायर माइनस बी स्क्वायर गरिदिनु, ठिक छ। त ए स्क्वायर गर्ने हैन, यसको स्क्वायर अनि यसको स्क्वायर सल्भ गर्ने, एन्सर आउँछ तपाईहरूको यति, ठिक छ। त्यस्तै क्वेसन नम्बर यहाँ बीमा के दिएको छ कि सेक 8 थीटा माइनस 1 बाईमा sec 4 theta minus 1 is equal टुमा tan 8 theta divide by tan 2 theta proof गर्नु छ, ठिक छ। त एलएचएसबाट सल्भ गर्नुपर्छ। यहाँ के छ कि सेक छ नि, त्यो सेकलाई साइन कोसमा कन्भर्ट गरिदिनु, त्यो यति आयो, ठिक छ नि। साइन कोसमा कन्भर्ट गर्दाखेरि कति भइहाल्छ कि यति आयो, ठिक छ। अब यहाँबाट फेरि सल्भ गर्ने राम्रोसित हेरेर, ठिक छ नि। त्यहाँ के छ 1 माइनस कोस 2 इन्टु 4 थिटा। अब यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि 8 थिटा भइहाल्छ। त यो 8 थिटाको सट्टामा हामी यो लेख्न सक्छौँ। अब यसमा के फर्मुला युज गर्नुपर्छ? कोस 2 थिटाको फर्मुला, ठिक छ। अब यसमा पनि कोस 2 थिटाको फर्मुला युज गर्ने, तलमा पनि, यसमा पनि युज गर्ने, यसमा पनि युज गर्ने, सबैमा फर्मुला युज गर्दाखेरि कति आउँछ कि यति आउँछ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ? फेरि यसलाई के गर्नु तपाईँहरू? फेरि यसलाई फेरि फर्मुला युज गरेर लेख्ने। लेख्दाखेरि तब यति बन्छ। यहाँबाट जुन जुन कट्नुवाला छ त्यसलाई काट्ने। काटिसकेपछि कति आउँछ कि यति आउँछ, ठिक छ। के छ कि sine 8 theta divide by cos 8 theta into sine 2 theta divide by, sorry, माथि साइन थिटा छैन, माथि छ कोस 2 थिटा डिभाइड बाई तलमा साइन 2 थिटा छ, ठिक छ। अब यति इक्वल टु कति भइहाल्छ कि टाइन 8 थिटा अनि यति equal to cot 2 theta भइहाल्छ। अब यो कोट 2 थिटालाई के गर्नु तपाईँहरू? टाइनमा कन्भर्ट गरिदिनु। त टाइनमा कन्भर्ट गर्छु त कति बन्छ यहाँ कि टाइन 2 थिटा आइहाल्छ। त आरएचएस यति नै प्रुफ गर्नु छ हामीहरूलाई। त्यहाँ लेखिदिनु कि आरएचएस प्रुभड भयो, ठिक छ। यहाँ लेखिदिनु आरएचएस प्रुभड भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा यहाँ के सोधेको छ कि tan theta plus 2 tan 2 theta plus 4 tan 4 theta plus 8 cot 8 theta is equal टुमा coat theta proof गर्नु छ, ठिक छ। त यसको एउटा फर्मुलै हुन्छ कि यो टाइन थिटाको सट्टामा हामी यो लेख्न सक्छौँ। यसलाई सल्भ गर्छौँ नि त टाइन थिटा नै आउँछ। त्यसको सट्टामा यो मैले लेखिदिएँ नि, यो सबै जस्ताको त्यस्तै छ, ठिक छ। त्यसपछि के गर्ने कि यसलाई योसँग लिने अनि यहाँबाट -2 कमन लिँदाखेरि यति आयो। अब यति इक्वल टु के हुन्छ कि एउटा फर्मुला हुन्छ, के छ यसमा कि कोट 2 थिटा अनि minus tan 2 theta is equal टुमा 2 coat 4 theta हुन्छ, ठिक छ। त यसको सट्टामा तपाईँहरू यो लेखिदिनु, ठिक छ नि। यो फर्मुला अप्लाई यहाँ गरिदिनु, ठिक छ। त्यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि 4 भइहाल्छ, 4 कोट 4 थिटा अनि प्लस 4 टाइन 4 थिटा अनि प्लस यो सबै जस्ताको त्यस्तै छ, ठिक छ। यहाँबाट फेरि 4 कमन लिने, 4 कमन लिँदाखेरि फेरि यस्तै फर्ममा आयो, ठिक छ। अब यहाँको एङ्गल 2ले मल्टिप्लाई भयो, यहाँको एङ्गल पनि 2ले मल्टिप्लाई भइहाल्छ। त मल्टिप्लाई गर्ने 2 कोट 8 थिटा अनि प्लस 8 कोट 8 थिटा भयो अनि यहाँ माइनस छ, मल्टिप्लाई गर्दाखेरि सेम आउँछ, यो र यो क्यान्सल भइहाल्छ, कोट थिटा प्रुफ भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर डीमा आयो। क्वेसन नम्बर डीमा के सोधेको छ कि sine square alpha minus cos square alpha into cos 2 beta is equal टुमा sine square alpha beta minus cos square beta into cos 2 alpha proof गर्नु छ, ठिक छ। यति हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त के गर्ने कि एलएचएसबाट लिने अनि सोल्भ गर्ने, त तपाईँहरूको यति प्रुफ भइहाल्छ, ठिक छ। यसमा केही प्रब्लम छैन, राम्रोसित सल्भ गर्नु अनि फर्मुलाहरू याद राख्नु, यो प्रुफ भइहाल्छ, ठिक छ। त्यस्तै ईमा के छ कि रुट अन्डर 2 प्लस फेरि root under 2 plus root under 2 plus 2 cos 8 theta is equal टुमा यति प्रुफ गर्नु छ। त पहिला यसलाई सोल्भ गर्ने, यहाँबाट 2 कमन लिने, ठिक छ नि। यहाँबाट के गर्ने कि 2 कमन लिने, 2 कमन लिँदाखेरि यति भइहाल्छ। यो 8 थिटालाई हामी यो लेख्न सक्छौँ, त्यो भइहाल्छ के कोस 2 थिटा भइहाल्छ, ठिक छ। अब यसको फर्मुला केमा लेख्नु छ? कोसमा। त कोसमा लेख्ने त्यो फर्मुला, ठिक छ। त्यहाँबाट फेरि सोल्भ गर्ने, जुन प्रोसेस यसमा गर्छौँ नि सेम त्यहाँबाट यो रुट हटिहाल्छ नि, यो रुट हटिहाल्छ, फेरि सेम त्यही प्रोसेस गर्नुपर्छ। त्यही प्रोसेस गरेर सबैलाई सोल्भ गर्ने, तपाईँहरूको लास्टमा यति आइहाल्छ। यहाँ जति भनेको छ नि प्रुफ गर्नको लागि 2 कोस थिटा त्यति प्रुफ भइहाल्छ। त्यहाँ लेखिदिनु आरएचएस प्रुफ्ड भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर एफमा यहाँ के सोधेको छ कि sine square alpha minus sine square beta divide by sine alpha into cos alpha minus sine beta into cos beta equal to tan alpha plus beta, यति हामीहरूलाई प्रुफ गर्नु छ। त एलएचएसबाट लिने, सल्भ गर्ने, ठिक छ। अनि यसलाई अलि राम्रो तरिकाले तपाईँहरू हेर्नु अनि यसलाई नोट गर्नु, किनभने यो प्रब्लममा एउटा पनि मिस्टेक भइहाल्छ नि, सबै मिस्टेक भइहाल्छ, ठिक छ। त्यसलाई तपाईँहरू राम्रोसित नोट गर्नु, ठिक छ नि। यो प्रुफ भइहाल्छ, जति यहाँ भनेको छ नि त्यति प्रुफ भइहाल्छ, ठिक छ। यहाँ के छ कि टाइन अल्फा प्लस बिटा यति प्रुफ भइहाल्छ, यसलाई तपाईँहरू राम्रोसित नोट गर्नु, ठिक छ। त्यस्तै क्वेसन नम्बर 15 मा यहाँ के भनेको छ, proof that 4 cos cube 10 degree plus sine cube 20 degree is equal टुमा यति प्रुफ गर्नु छ। त 4ले यसमा मल्टिप्लाई गरिदिनु, त 4ले यसमा मल्टिप्लाई मैले गरिदिएँ। अनि यसको फर्मुला छ एउटा के कि 4 कोस क्यु 10 डिग्री छ नि, त्यसको फर्मुला के भइहाल्छ कि 3 कोस 10 डिग्री अनि फेरि प्लस कोस 3 इन्टु 10 डिग्री गर्ने। अब यसलाई सल्भ गर्ने त कति भइहाल्छ? 3 कोस 10 डिग्री अनि प्लस कोस 30 डिग्री। अब कोस 30 डिग्रीको यसमा मान अप्लाई गर्ने, ठिक छ नि? त्यही म यहाँ गरेको छु, यसको फर्मुला लेखेको छु, यति छ, ठिक छ। त्यस्तै यसको फर्मुला लेखेको छु, यो छ, ठिक छ। अब यसमा के मान पुट गर्ने? 60 डिग्रीको मान पुट गर्ने अनि यहाँ 30 डिग्रीको मान पुट, 60 डिग्रीको मान यति आयो, यो जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै हैन। अनि 60 डिग्रीको मान यति आयो, यो र यो क्यान्सल भयो त बाँच्छ यो। अब यहाँबाट 3 कमन लिने यति आउँछ, ठिक छ नि? 3 कमन लिने यति आउँछ, ठिक छ नि? यति त्यति नै प्रुफ गर्नु छ हामीहरूलाई, ठिक छ। त्यस्तै क्वेसन नम्बर बीमा के भनेको छ कि sine cube 10 degree plus cos cube 20 degree is equal टुमा यति प्रुफ गर्नु छ। यो क्वेसन सेम अगाडिको क्वेसन जस्तै छ। यो 4ले अगाडिको क्वेसनमा यहाँ मल्टिप्लाई भएको थियो, अब यो क्वेसनमा यहाँको 4ले यसमा डिभाइड गरिदिएको छ, ठिक छ नि? त के गर्नु? यसको फर्मुला युज गर्ने, ठिक छ नि? त्यसको फर्मुला अनि यसको फर्मुला, त्यो दुवैको फर्मुला युज गर्ने, सल्भ गर्ने, तपाईहरूको एन्सर आइहाल्छ। जति यहाँ भनेको छ नि त्यति यहाँ प्रुफ भइहाल्छ। त यसलाई तपाईहरू राम्रोसित नोट गर्नु, ठिक छ। त्यस्तै सीमा के छ कि 4 कोस क्यू 20 डिग्री अनि plus sine cube 50 degree equal टुमा यति प्रुफ गर्नु छ। यो question same question number A जस्तै छ। यसमा 4ले मल्टिप्लाई गर्ने, फेरि फर्मुला युज गर्ने, सल्भ गर्ने, एन्सर आइहाल्छ। तपाईहरूको यति प्रुफ भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर डीमा के भनेको छ कि tan A plus tan pi C by 3 plus A अनि minus tan pi C by 3 minus A is equal टुमा यति प्रुफ गर्नु छ, ठिक छ। त यसको तपाईहरू के टाइन ए प्लस बीको फर्मुला युज गर्ने यसमा, अनि यसमा टाइन ए माइनस बीको फर्मुला युज गरेर सल्भ गर्दाखेरि तपाईहरूको यति प्रुफ भइहाल्छ, ठिक छ नि। सल्भ गर्ने राम्रोसित त्यति प्रुफ भइहाल्छ, ठिक छ। यति आउँछ, त्यहाँबाट फेरि क्रस मल्टिप्लाई गर्ने, सल्भ गर्ने, एन्सर तपाईहरूको यति प्रुफ भइहाल्छ। जति भनेको छ नि त्यति प्रुफ भइहाल्छ, ठिक छ। तपाईहरू यसलाई राम्रोसित नोट गर्दै जानु, ठिक छ। त्यस्तै क्वेसन नम्बर 16 मा यहाँ के भनेको छ, proof that cot A plus 45 degree minus tan A minus 45 degree equal to यति प्रुफ गर्नु छ, ठिक छ। त यसमा के कि कोट ए माइनस बीको फर्मुला युज गर्ने, कोट ए प्लस बीको माइनस छैन प्लस छ त कोट ए प्लस बीको, अनि यसमा टाइन ए माइनस बीको फर्मुला युज गर्नुपर्छ, ठिक छ। यदि फर्मुला युज गर्नु मन छैन भने यहाँबाट के गर्नु तपाईहरू कि यसलाई साइन कोसमा अनि यसलाई पनि साइन कोसमा कन्भर्ट गरेर तब फर्मुला युज गर्ने, क्रस मल्टिप्लाई गर्ने, जे हुन्छ त्यो गर्ने, तब त्यहाँबाट तपाईहरूको एन्सर आइहाल्छ, ठिक छ। यो क्वेसन छ, तपाईहरू यसलाई राम्रोसित हेर्दै जानु, ठिक छ नि, कि के कसो छ यहाँसम्म, अनि त्यसपछि अगाडि छ यहाँसम्म नोट गर्ने, अनि त्यसपछि यो सबै नोट गर्ने, अनि यहाँ जति भनेको छ प्रुफ गर्नको लागि त्यति यहाँ प्रुफ भइहाल्यो, ठिक छ। बीमा के छ कि टाइन ए प्लस 45 अनि minus tan A minus 45 is equal टुमा 2 sec 2A proof गर्नु छ, ठिक छ। त यसलाई के गर्नु तपाईहरू टाइन ए प्लस बीको फर्मुला अनि यसमा टाइन ए माइनस बीको फर्मुला युज गर्ने, क्रस मल्टिप्लाई गर्ने, सल्भ गर्ने, त्यहाँबाट तपाईहरूको एन्सर यति आइहाल्छ, 2 सेक 2A proof भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा tan A plus 45 plus tan A minus 45, अब 2 टाइन 2A proof गर्नु छ। त्यहाँ के लागेको छ, प्लस लागेको छ, अनि यो क्वेसनमा यहाँ के थियो कि माइनस थियो, ठिक छ। त माइनस छ भने माइनसले यसमा मल्टिप्लाई गर्नुपर्छ, तर यहाँ प्लस छ भने त्यो प्लसले यसमा मल्टिप्लाई नगर्ने। यो क्वेसन सेम यो क्वेसन जस्तै नै बन्छ, ठिक छ। अनि त्यहाँ मात्र के कि प्लस माइनसको फरक दिएको छ, ठिक छ। त्यो क्वेसन नम्बर सी तपाईहरू आफै सल्भ गर्नु, यदि डाउट छ भने केही त कमेन्ट गर्नु, म त्यसलाई सल्भ गरेर तपाईहरूसम्म पुर्याइदिन्छु, ठिक छ। त यो क्वेसन नम्बर सी आफै तपाईहरू सल्भ गर्नु, ठिक छ। त्यस्तै अब हामी 17 नम्बरको क्वेसनलाई सल्भ गर्छौँ। 17 नम्बरमा के दिएको छ कि if 2 tan alpha is equal to 3 tan beta then proof that यति प्रुफ गर्नु छ, ठिक छ नि। त्यसमा के गर्नु तपाईहरू कि टाइन अल्फा माइनस बिटा लिने, त टाइन अल्फा माइनस बिटाको फर्मुला युज गर्ने, ए माइनस बीको फर्मुला युज गरेर तब सल्भ गर्ने। त्यहाँबाट अब के गर्नुपर्छ कि यो टुले यसमा डिभाइड दिने, यो टुले यसमा डिभाइड दिने त कति भइहाल्छ कि tan alpha is equal to 3 by 2 tan beta हुन्छ, यति त भइहाल्छ। अब टाइन अल्फाको सट्टामा यो मान पुट गर्दै जाने, त टाइन अल्फा जहाँ जहाँ छ त्यहाँ त्यहाँ यो मान पुट गर्ने अनि सल्भ गर्ने, त्यहाँबाट तपाईहरूको यति प्रुफ भइहाल्छ, ठिक छ नि। यो सबै नोट गर्नु तपाईहरू, यो सबै, ठिक छ नि, जति म यहाँ लेखेको छु त्यो सबै नोट गर्दै जानु अनि यति प्रुफ भइहाल्छ जति यहाँ भनेको छ त्यति, ठिक छ।
त्यस्तै सेकेन्डमा के छ कि tan alpha plus beta equal to यति प्रुफ गर्नु छ, सेम गर्ने, अगाडि जस्तै नै गर्ने, ठिक छ नि। यसमा पनि तपाईहरुलाई मान पुट गर्नै पर्छ, के किनभने लास्टमा बिटा ल्याउनु छ, टाइन अल्फाको मान पुट गर्नुपर्छ। Tan alpha equal to 3/2 tan beta भइहाल्छ। अब यो मान पुट गर्ने टाइन अल्फाको सट्टामा यो सबै, ठिक छ, पुट गर्ने, सल्भ गर्ने, तपाईहरुको यति प्रुफ भइहाल्छ। यहाँ जति भनेको छ नि त्यति यहाँ प्रुफ भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 17 को बीमा आयो। यसमा के भनेको छ कि if tan theta equal to 1/7 and tan beta equal to 1/3, proof that यति इक्वल टु यति प्रुफ गर्नु छ, ठिक छ। त के गर्ने कि एलएचएस लिने, अनि एलएचएसमा लिएर त्यो टाइनको फर्मुला युज गर्ने अनि मान पुट गरेर सल्भ गर्दाखेरि कति आउँछ त्यसको एन्सर यति आयो, ठिक छ। त्यस्तै के गर्ने कि आरएचएस लिने, आरएचएसमा के छ कि साइन 4 बिटा छ, मान पुट गर्ने, त्यसको फर्मुलाहरू पुट गर्ने अनि त्यो फर्मुलामा मान पुट गर्ने अनि सोल्भ गर्दाखेरि त्यो पनि के आउँछ कि 24/25 नै आउँछ। त्यो दुवै इक्वल छ भने LHS equal to RHS proved भयो, ठिक छ। यसमा के गर्ने कि यो टाइन 2 बिटा छ नि, यो टाइन 2 बिटाको, सरी टाइन छैन साइन छ, त्यो साइन 2 बिटाको टाइनवाला फर्मुला युज गर्ने अनि कोस 2 बिटाको पनि टाइनवाला फर्मुला युज गर्ने। यसमा पनि हामी त्यही गरेका छौँ, के छ कि कोस 2 थिटा छ नि, त कोस 2 थिटाको टाइनवाला फर्मुला युज गर्ने अनि टाइन थिटाको मान त दिएको छ, अब यो मान पुट गरेर सल्भ गर्छु नि त यति आउँछ। त्यस्तै यसमा छ कि साइन 2 बिटाको टाइनवाला फर्मुला युज गर्ने त के भइहाल्छ टाइन बिटा आइहाल्छ। त टाइन बिटाको मान त यहाँ दिएको छ, त्यो मान यसमा पुट गर्ने, सल्भ गर्ने, एन्सर आइहाल्छ। त दुवै एन्सर के इक्वल छ भने LHS equal to RHS proved भयो, ठिक छ। त्यस्तै 15 नम्बरको क्वेसनमा यहाँ के भनेको छ कि प्रुफ that यति इक्वल टु यति प्रुफ गर्नु छ, त्यसलाई तपाईहरु यो तरिकाबाट सल्भ गर्नु, नोट गरिलिनु राम्रोसित। यो छ के ए ए ए ए ए ए छ, जहाँ जहाँ म सच्याएको छु त्यो सबै के छ कि ए छ, ठिक छ। सल्भ गर्ने यति प्रुफ भइहाल्छ, ठिक छ नि, नोट गरिलिनु तपाईहरु। बीमा के छ कि 1 by tan 3 theta plus tan theta अनि minus 1 by cot 3 theta plus cot theta equal to cot 4 theta ल्याउनु छ, ठिक छ नि। त्यहाँ के दिएको छ, यो सबै केमा दिएको छ कि कोटमा दिएको छ, त्यो दिएको कोटमा के तपाईहरु यसलाई टाइनमा कन्भर्ट गरिलिनु, मैले कन्भर्ट गरिलिएँ। अब यो दुवै के सेम छ भने एउटा लिने, अब यो माथिको 1 माइनस टाइन 3 थिटा अनि टाइन थिटा भइहाल्छ, त यो एउटा के फर्मुलामा जान्छ, ठिक छ नि। त त्यो फर्मुला यति हुन्छ। अब यो दुवैलाई जोड्दाखेरि 4 भयो, 1 by tan 4 theta equal to cot 4 theta proof भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर सीलाई सल्भ गर्छौँ। यसमा के छ कि cot A divide by cot A minus cot 3A minus tan A minus tan A divide by tan 3A minus tan A दिएको छ, ठिक छ नि। त्यसमा के गर्नु तपाईहरु कि यो दिएको कोटलाई टाइनमा कन्भर्ट गरिलिनु, टाइनमा कन्भर्ट गरिलिन्छ भने यो दुवै के सेम भइहाल्छ, त्यो दुवै सेम छ भने एउटा लिइहाल्ने, ठिक छ नि। तब माथिको माथिलाई एक ठाउँमा लेख्ने, सल्भ गर्ने, क्यान्सल भइहाल्छ, 1 एन्सर प्रुफ भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 19 मा के भनेको छ कि प्रुफ that यति इक्वल टु के प्रुफ गर्नु छ, 1 प्रुफ गर्नु छ, ठिक छ। त्यसलाई कसरी सल्भ गर्ने त्यो म यहाँ सल्भ गरेको छु, ठिक छ। तपाईहरु सबैलाई राम्रोसित हेर्दै जानु सबैलाई, ठिक छ नि, कि के कसो यहाँ लेखेको छु मैले, ठिक छ नि। सबैलाई हेर्दै जानु, यो लेख्ने, त्यसपछि यो, त्यसपछि यो लेख्ने, यो लेख्ने, यो लेख्ने, त्यसपछि यो लेख्ने, यो लेख्ने, हैन। तब यति प्रुफ भइहाल्छ 1, ठिक छ नि। बीमा पनि छ 1 माइनस कोसमा अब दिएको छ यो सबै, अनि यो क्वेसन केमा थियो कि सबै साइनमा थियो, ठिक छ। त्यो कोसमा छ भने त्यसलाई पनि सेम अगाडि जस्तै नै गर्ने, सबै लिने अनि सल्भ गर्ने। अनि यहाँबाट मैले के लेखिदिएको छु, यहाँबाट सेम क्वेसन नम्बर 19 को ए जस्तै, अब यहाँबाट सेम क्वेसन नम्बर 19 को जस्तै सल्भ हुन्छ। तपाईहरु यो दुवै क्वेसनलाई राम्रोसित प्र्याक्टिस गरिलिनु, ठिक छ नि, राम्रोसित यसलाई प्र्याक्टिस गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर सीलाई सल्भ गर्छौँ। यसमा के छ कि साइनको पावर 4 दिएछ, पाइ सी बाई 8 प्लस साइनको पावर 4 3 पाइ सी बाई 8, साइनको power 4 5 pi c by 8, साइनको power 4 7 pi c by 8 equal to 3/2 proof गर्नु छ, ठिक छ नि। त्यसमा के गर्नुपर्छ तपाईहरुलाई थाहा छ कि यो दिएको छ नि, यो कहाँ छ यो, यसलाई अनि यसलाई यो फर्ममा कन्भर्ट गर्नुपर्छ। त मैले यहाँ गरेको छु, ठिक छ। त्यसपछि सल्भ गर्ने, एड गर्ने, सल्भ गर्दाखेरि तपाईहरु यति प्रुफ भइहाल्छन्। यसलाई तपाईहरु राम्रोसित नोट गरिलिनु, ठिक छ नि, राम्रोसित नोट गर्ने। त कति भइहाल्छ यहाँ 3/2 प्रुफ भइहाल्छ, ठिक छ। 20 को एमा के भनेको छ कि प्रुफ that यति is equal टुमा 3/4 कोस 3 प्रुफ गर्नु छ, ठिक छ। एलएचएस लिने अनि सल्भ गर्ने, सबैलाई सल्भ गर्दै जाँदा के आउँछ कि यति प्रुफ भइहाल्छ। तपाईँहरू यो सबै नोट गरिलिनु, ठिक छ।
अनि त्यसपछिको बाँकी छ नि, बाँकी सबै यो छ, ठिक छ। त्यहाँबाट फेरि नोट गरौँ तपाईहरू, त्यति प्रुफ भइहाल्छ, ठिक छ। त्यस्तै 20 को बीमा के प्रुफ that यति is equal to के -3/4 sin 3 proof गर्नु छ। सेम अगाडिको क्वेसन जस्तै छ। अगाडिको क्वेसनमा के थियो कि कोसमा दिएको छ, अनि यहाँ अब सबै के साइनमा दिएको छ, अनि यहाँ साइन प्रुफ गर्नु छ, ठिक छ। सेम तरिकाबाट यसलाई पनि सल्भ गर्दै जानु तपाईहरू राम्रोसित, ठिक छ नि। यो सबैलाई तपाईहरू राम्रोसित नोट गरिलिनु, ठिक छ नि, सबैलाई, ठिक छ। अब यहाँबाट अझै छ बनेको, ठिक छ नि, यहाँ छ हैन, तब सल्भ गर्ने यति प्रुफ भइहाल्छ, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला र एसईई को तयारी गर्दै गर्नुहोला। यदि तपाईहरू मेरो च्यानलमा न्यू हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरिलिनुहोला, ठिक छ।